झट्ट हेर्दा गाई बाँध्ने गोठ जस्तो देखिए पनि यो घर नै हो, जहाँ भुइँ तलामा गाईगोरु बाँधिन्छ भने माथिल्लो तलामा घर परिवारका सदस्यहरू बस्छन्। आँगनमा गाईगोरुसँगै मानिस पनि घाम ताप्छन्। कालिकोटको राँचुलीमा घरको आँगनमा गाईगोरु बाँध्न थालेको अहिले मात्र होइन। वर्षातको समयमा लेकतिर लैजाने बेलामा खाली हुने बाहेक अरू समयमा यसरी नै गाईगोरुले भरिभराउ हुन्छन्। गोठ बनाउने ठाउँ अन्त नभएकाले घरमै बाँध्नु परेको उनीहरू बताउँछन्।
के नपाली नहुने, नपाली नहुने ठाउँ छैन, अर्काको वल्लोपल्लो दिन ठाउँ नभएपछि दिँदैनन्। आफ्नै ठाउँ हुनुपर्छ। आफ्नो ठाउँ वरिपरि अर्को छ भनेपछि आफ्नो जहाँ भयो उति बाँध्नु पर्यो। कि गोरु नपाल्नु पर्यो। गोरु नपाल्यो भनेपछि दुध क्या खाँदा, अनि जोन्नलाई अनि बल्ल नपालेपछि क्या जोन्ने, आफ्ना हुँदो मल पनि अन्नै पर्यो।
घरमा आमा हो आँगन त्यहीँ घर आँगन त्यही घरमै भयो, क्या नुने सर त्यो कहाँ लिने अब? अर्काको माटो दिँदैनन्, तुमा गाई बाछा बाना भने राम्रो माटो जाँती भयो उति बान्ने भयौँ। अब नपाली नहुने खेतीपातीको जग्गा जमिन सुरक्षित मल हान्नु पऱ्यो।
खुल्ला दिशामुक्त गाविस घोषणा भइसकेको राँचुलीमा पूर्ण सरसफाई अभियान चलिरहेको छ। चर्पीको नियमित प्रयोग, साबुन पानीले हात धुने, सुरक्षित पानी पिउने, सुरक्षित खाना खाने जस्ता सूचकहरू पूरा भए पनि सफा घर आँगन नहुँदा पूर्ण सरसफाई घोषणा कार्यक्रम समेत प्रभावित भएको छ।